नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ अर्जुन कुँवर नामको अफिसियल युट्युब च्यानल र मसँग हुनुहुन्छ एकदम प्रतिभाशाली व्यक्ति जो एकदमै भाइरल हुनुहुन्छ र उहाँको आवाजमा एकदम निखारतापन छ र एकदम दम पनि छ र उहाँले काउली बुढी जुन नेपाल आइडलबाट चर्चामा बेसरी रहनु भएको थियो उहाँको पनि क्यारिकेचर एकदम राम्रो गर्नुहुन्छ। केहरसिंह लिम्बू भाइ मसँग हुनुहुन्छ। भाइलाई स्वागत छ यस च्यानलमा।
हजुर, एकदम धन्यवाद।
सन्चै राम्रै हुनुहुन्छ?
हजुर, सन्चै छु।
अलि टाठो बोलिदिनु होला है, अब किन बल्ल सुनियो है।
हजुर, सन्चै छु। हजुर,
अनि के छ, कसरी बितिरहेको छ दिनहरू?
दिनहरू जबरजस्ती बित के हो, कहाँ कहाँ ऱ्याप पो हान्नु थालेछु, फेरि भिटेनको हान्नु थालेछु कि ऱ्याप। दिनहरू अहिले यस्तै पढाइतिरै हो बिजी, अनि त्यसरी नै बित्दैछ।
हो र तपाईँको उमेर कति भयो?
हजुर, उमेर 13 वर्ष, 1 3 13, क्लास 8।
13 वर्ष। कतिमा पढ्नुहुन्छ? कतिमा पढ्नुहुन्छ? हजुरको गर्लफ्रेन्ड छ?
छैन, हुनेवाला छ अरे क्या।
छैन? ओ my God. कहिले बनाउने?
अब 20 वर्ष पुगेपछि।
20 वर्ष पुगेपछि। चाँडै हुँदैन र?
हजुर, ए हुन्छ हुन्छ नि।
चाँडै हुन्छ 20 वर्ष त अझै होइन? ल, अनि तपाईँले एकदम क्यारिकेचर गर्नुहुन्छ होइन काउली बुढीको।
हजुर हजुर,
सर्वप्रथम हामी यो क्यारिकेचर सुन्छौँ।
ए हुन्छ। अब म चाहिँ कुन गीत गाउँ हौ गाउँ?
क्यारिकेचर गर्नु पहिले।
ए म मेरै बाउकै गीत गाउँछु है, किनकि त्यो एकदम भाइरल हुनु होस् क्या त्यो गीत भनेको।
हुन्छ,
अब एकदम खतरा हो नि त त्यो गीत भनेको। मलाई बाउले सानोमा सिकाउनु भएको थियो, बाउ एउटा गीत गाउनु न भन्दा त्यो गीत सुनाउनुहुन्थ्यो। ल यी भन्न बस्यो किकिरी किकिरी, भन्न बस्यो किकिरी किकिरी, यी जाउला बजार किनिदेऊला मिसिरी।
ल सुनौँ सुनौँ।
लु अब यो मेरो बाउको गीत हो, एकदम भाइरल गरिदिनु होला। हजुर
साह्रै राम्रो। काउली बुढीले एउटा गीत गाउनुहुन्छ नि, सिन्धुलीगढी घुमेर हेर्दा भनेको, त्यो गीत गाइदिनु न।
हजुर, हुन्छ। सिन्धुली गाडी घुमेर हेर्दा सुन्तले माही कतिमा राम्रो दरबार, मार्यो नि मार्यो नि मार्यो। यम यम। अब यो भनेको यस्तै हो नि त।
एकदमै राम्रो क्यारिकेचर गर्नुभयो। र तपाईँको स्कुलमा तपाईँका साथीहरू होइन, लेडिज साथीहरू कतिको पछि लाग्नुहुन्छ तपाईँको प्रतिभा देखेर, के भन्नुहुन्छ?
हजुर, त्यस्तो अब त्यस्तो भन्दा पनि सरहरूले त्यस्तो चाहिँ लाग्न दिनुहुन्न, त्यसैले भाइ राम्रो छ, राम्रो गाउँछ, त्यस्तो चाहिँ भन्नुहुन्छ।
हो, लभ गरौँ भनेर कसैले भन्नुभएको छ कि नै अहिलेसम्म?
त्यस्तो त सबै जिर्किम्ती सबै भरिसक्यो।
हो, ल ठिक।
अब यस्तै ह्यान्डसम मान्छेलाई नि लभ नगरे त के कुरै सकेको भने कस्तो पासो कुरा गर्नु
तपाईँले के छ, तपाईँलाई आफूले आफूलाई ह्यान्डसम छु जस्तो लाग्छ हो?
होइन।
होइन, हुनुहुन्छ?
होइन, मेरो एउटा साथी थियो है, उहाँको स्टाइल चोरेको नि मैले चाहिँ। मेरो एउटा साथी प्रकाश भन्ने साथी थियो है, अहिले होस्टेलमा बस्नुहुन्छ, ऐना हेर्छ है, ह्यान्डसम हुनु नि पापै हो भन्नुहुन्छ क्या।
ए, उहाँले त्यही भन्नुहुन्छ हो?
अनि मलाई आफै हाँस उठ्छ, अनि मैले यस्तो।
यति बेला एउटा गीत सुन्छौँ, तपाईँले एकदम मान्छेलाई रोउने खालको गीतहरू गाउनुहुन्छ होइन?
हजुर,
मैले तपाईँको धेरै इन्टरभ्यूहरू हेरेको छु, एउटा गीत सुनाइदिनु न।
ए एउटा गीत मैले पहिला सुनेको थिएँ कि, एउटा थोरै गीत गाउँछु है त्यो, तर अलिक कस्तो स्वर पुग्छ कि पुग्दैन, मिस्टेक ट्राई गरेर छु।
हुन्छ।
सागर बरु सुकेर गए जाला, जन्न माया कहिले नि सुकेर, जुन तारा झरेर गए जाला, जन्न माया कहिले नि झरेर। यति मात्रै आउँछ।
यति मिठो आवाज छ यो सानै उमेरमा होइन, यो आवाजको कसरी बयान गर्ने, मैले कसरी प्रशंसा गर्ने जस्तो भइरहेछ।
हजुर हजुर
अनि तपाईँले अशोक दर्जीलाई चिन्नुहुन्छ?
हजुर, आम्मो नसुन्ने त कुरै भन नि, कस्तो पासो कुरा गर्दैन हो क्या तपाईँ।
ओ my God, तपाईँ स्टाइल पारेर पनि बोल्न आउँदो रहेछ है।
हजुर, अब यो चाहिँ भनेको अब हिपहप हल्का यस्तो हल्का बोल्न हो नि त नि।
ल, एउटा अशोक दर्जीको आवाजमा रहेको गीत सुनाइदिनु न है।
म चाहिँ मन बिनाको धन ठुलो नै गाउँछु है, किनकि मन बिनाको अब एकदम राम्रो छ कि त्यो गीत भनेको।
हुन्छ हुन्छ, ल ल।
ए रुने खालको छ, अब रुने खालको छ नि त नि।
ए, पहिला रोएर गीत गाउनुहुन्छ कि क्या हो?
ए हुन्छ ल, रोएर गाइदिउँ त।
ल ल गाउनुहोस्।
ए कति राम्रो गाएको अशोक तिमीले हो, आँखाबाट आँसु झरेर हेर त यहाँ पुगिसक्यो। ल अब गाउँछु म। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चैरी भन्, दुनियाँलाई नियाल्दी त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
आहा, एकदम राम्रो लाग्यो।
ए
तपाईँले एउटा गीत धेरै इन्टरभ्यूहरूमा गाउनुभएको छ होइन, तिमीलाई भेटेपछि यस्तो लाग्यो म अलि ढिलो जन्मेछु भन्ने गीत, यो गीत अब अन्तिममा यो गीत सुनाइदिनु।
हजुर हुन्छ, यो चाहिँ मनिष मेरो बेस्ट फ्रेन्डको गीत हो है, हेलो हुन्छ है, तपाईँसँग अब गाइदिइहाल्नु हुन्छ नि।
ओके,
यहाँ ठाउँमा हो हजुरको गाउँमा, कुन दिनमा आइपुगेमा, कुन दिनमा आइपुगेमा। यहाँ ठाउँमा हो हजुरको गाउँमा, कुन दिनमा आइपुगेमा, कुन दिनमा आइपुगेमा। हजुरलाई भेटी मलाई यस्तो लाग्यो, अलि ढिला जन्मेछु। हजुरलाई भेटी मलाई यस्तो लाग्यो, अलि ढिला जन्मेछु। Thank you.
धन्यवाद।
हजुर एकदम।